यदि तपाईँ स्वास्थ्य संस्थामा आउनु हुँदैन भने म तपाईँको घर आउँछु र घर आउँदाखेरि मैले तपाईँको घर आयो भने मैले त भिडियो पनि बनाउँछु र त्यो सामाजिक सञ्जालमा पनि हाल्छु, तपाईँको सामाजिक प्रतिष्ठामा आँच आउन सक्छ। आज मेरो एउटा यस्तै आमासँग भेट भयो कि उहाँ आमा अहिले आठौँ पटकको गर्भवती, 3वटा बच्चा छन् जिउँदा, अनि एउटा बच्चा मरेकै जन्मिएको, एउटा चाहिँ जन्मिए पछाडि केही समय पछाडि मरेको, अनि चाहिँ दुईटा चाहिँ एबर्सन भएको। भारी काम गरेर चाहिँ सिमेन्टको कट्टा बोकेर, बालुवाको कट्टा बोकेर चाहिँ झरेको, एबर्सन भएको। र अहिले आठौँ पटकको गर्भवती हुँदा पनि भारी काम गरिराखेका थिइन्, यो उस्तै झरिहाल्छ भनेर। जब झरेन है, मैले थाहा पाएँ गर्भवती छ भनेर, मैले पटक पटक खबर दिइरहेँ, यदि गर्भवती हुनुहुन्छ भने एकचोटि स्वास्थ्य संस्थामा आउनुहोस् भनेर, स्वास्थ्य जाँच गराउनुहोस्, यदि एबर्सन पनि गराउने हो भने परामर्शकै लागि भए पनि आउनुहोस् भनेर पटक पटक खबर दिइराखेँ। ती महिला आउँदै आएनन्, आउँदै आएनन्। सुरुमा चाहिँ काममा बिजी भएर चाहिँ एबर्सन गर्ने टाइम कटिसक्यो। त्यसपछि चाहिँ भारी काम गरेर झरिहाल्छ, ल गरौँ भनेर भारी काम गर्नमा बिजी भइन्। ल हेर्नुहोस् त, कति असुरक्षित तरिकाले एबर्सन गर्न खोजेको। 3वटा बच्चा छन्, श्रीमान चाहिँ रक्सी खाने छ, बच्चाको हेरचाह कसले गर्छ त्यो आमा मरिहाल्यो भने? पटक पटक मैले खबर दिइराखेँ, स्वास्थ्य संस्थामा आउनुहोस्, सुरक्षित मातृत्व सेवामा आउनुहोस् भनेर चाहिँ, तर आएनन्। अझै फेरि खबर दिएँ, तर खबर अलि फरक तरिकाले। मैले भने यदि तपाईँ स्वास्थ्य संस्थामा आउनु हुँदैन भने म तपाईँको घर आउँछु र घर आउँदाखेरि मैले तपाईँको घर आयो भने मैले त भिडियो पनि बनाउँछु र त्यो सामाजिक सञ्जालमा पनि हाल्छु, तपाईँको सामाजिक प्रतिष्ठामा आँच आउन सक्छ। अब चोइस तपाईँको, तपाईँ स्वास्थ्य संस्थामा आउने अथवा म तपाईँको घर आउने भनेर चाहिँ खबर दिएँ। बल्ल आइन् कि आज 5 महिनाको गर्भवती रहेछिन्। उनी चाहिँ भारी काम गर्न लागेको कि झरिहाल्छ भनेर आशै आशले भारी काम गर्न लागिन्, आज झर्छ भोलि झर्छ भनेर। कति असुरक्षित तरिकाले एबर्सन गर्न खोजेको कि महिलाले। योभन्दा पहिला 2 पटक झरिसकेको थियो, केही भएन, त्यही भएर यसपालि पनि केही हुँदैन भनेर चाहिँ जबरजस्ती भारी काम बोकेर काम गर्न लागे कि। असुरक्षित एबर्सनले गर्दा कम्प्लिट एबर्सन भएन भने थोरै टुक्रा पाठेघरमा रह्यो भने खलखल्ती रगत पर्छ, यहाँसम्म कि महिलाको मृत्यु हुन्छ। पाठेघर आफ्नो ठाउँबाट तल झर्छ, घाउ चोटपटक लाग्छ, सङ्क्रमण गर्छ, जसले गर्दा फेरि मृत्यु हुने सम्भावना हुन्छ। योभन्दा 2 पटक केही भएको थिएन, अझै पनि केही हुन्न भनेर चाहिँ ट्राई गर्न लागे कि। एउटा महिलाले चाहिँ आफ्नो जीवन कसरी जिउने भन्ने कुरा चाहिँ उसको आफ्नै चेतनामा चाहिँ निर्भर पर्छ। पैसा उधारो ल्याउन सकिन्छ होला, सामान उधारो ल्याउन सकिन्छ होला, तर चेतना चाहिँ उधारो ल्याउन सकिँदैन। उसले न्यून स्तरको जीवन जिउने अथवा उसले राम्रो जीवन जिउने, सुरक्षित जीवन जिउने, त्यो उसको आफ्नै चेतनामा चाहिँ निर्भर पर्छ भन्ने कुरा चाहिँ बुझिरहेको छु मैले। कुनै महिला यदि ठुलै घरमा छिन्, होइन, राम्रै घरमा छिन् भने पनि यदि उसको चेतनाको लेभल चाहिँ न्यून स्तरको छ भने ऊ राम्रै घरमा पनि, ठुलै घरमा पनि न्यून स्तरको जीवन जिउन सक्छ उसको आफ्नै चेतनाले। तर कुनै महिला सानो घरमा छ भने उसको सानै घरमा पनि ऊ सुरक्षित र खुसी रहन सक्छ उसको आफ्नो चेतनाको लेभलले।